भिडियो चाहिँ हामी क्याम्पिङ गएको भिडियो छ। दाईहरूसँग, भाइहरूसँग, मसिना नानीहरू लिएर हामी चाहिँ क्याम्पिङ गएका छौँ, किनकि नानीहरूको स्कुल छुट्टी भएको छ। त्यो छुट्टीको टाइममा चाहिँ नानीहरूलाई यहाँनिर यसो पिकनिक लानुपर्छ। क्याम्पिङ भनेको पिकनिक हो। र आज चाहिँ हामी मेलबोर्नको मेल्टनबाट हामी क्याम्पिङ जाँदैछौँ। यहाँबाट लगभग लगभग 4 घन्टाको ड्राइभपछि हामी त्यो ठाउँमा पुग्छौँ। र भिडियो चाहिँ हामी यहाँबाट हिँडेको र यहाँबाट हामी क्याम्पिङमा पुगेको भिडियो हुनेछ। त्यस पछाडि अरू अरू पार्ट चाहिँ फेरि लाउनेछु, दुई चारवटा पार्ट हुनेछन्। यो चाहिँ फर्स्ट पार्ट हो, second part, third part, fourth हुनेछ, चार पाँचवटा हुने रहेछ भिडियो। र हामी चाहिँ जाँदैछौँ अहिले। हामी लगभग लगभग हामी छौँ मान्छे कति छौँ भने 20-22 जना छौँ, जम्मा सात घर जति छौँ। सातवटा टेन्ट छ हाम्रो। भारी टन्न हालेर खानेपिने व्यवस्था सबै गरेका छौँ। त्यो ठाउँमा पानी चाहिँ अलिक अभाव छ, पानी यतैबाट बोकेर गएका छौँ, खानेहरू, पानीहरू पकाउने र एकदम व्यवस्थित तरिकाले हामीले क्याम्पिङ गरेर बस्नेवाला छौँ यसपालि। हजुरहरूले भिडियो हेर्नुहोला अन्तिमसम्म र इन्जोय गर्नुहोस्, लाइक कमेन्ट गर्न नभुल्नुहोस् है त। टोइलेट आइपुग्यो है, टोइलेट। यो ठाउँको नाम चाहिँ के रहेछ?
यो ठाउँको नाम Glenrowan and Ned Kelly. Ned Kelly.
ए, यतै रहेछ त हौ। यो ठाउँमा आइरहेछौँ। अब यहाँबाट चाहिँ तपाईँको गाडीलाई एकछिन रेस्ट, 2-2.5 घन्टा गाडी कुदो, उपर राखिरहेछौँ, रिभर्स गरो अनि गयो। यो टोइलेटको ठाउँ पर्यो। त्यो ब्रिज रहेछ।
त्यति नै हो। Boss, you got bit by one in Nepal.
अब जाउँ खोइ दाजु?
फेरि आयो त्यही त्यो कुकुर।
लु क्रस गरौँ हो।
गाडी आउँदैछ।
त्यो यता जान्छ हौ। हाम्रा गाडी चाहिँ राम्रा छन् है, राम्रा छन् हाम्रा गाडी। पुरा फिसिङ रड पनि बोकिरहेछु, माछा कति मार्ने हो थाहा छैन। ल, हाइवे छोडेर हामी चाहिँ गाउँले बाटो लाग्यो। 100को स्पिड छ, बाटो सानो छ, 80 देखि जान सकिएन। क्याम्पिङ भिडियोको आउँदै गर्छ, यस्तै हो। सबै मरुभूमि छ, रातो छ।
That was like a full-on U-turn. Yeah.
छु ल। धेरै छैन, 10 सेकेन्ड, 15 सेकेन्ड्सको मात्रै छ।
I think we packed too many blankets.
Oh, really? You think?
Yeah, I shoved another one up there. Just before I closed it.
Really?
Cow, गाई बस्तु।
काउ हो कि बफेलो हो, कालै याद
गाई नै हो।
There's seven people camping, right?
Wait. Turn.
हजुरको फेस देखेको छैन ल, हल्का देखेको छ। अब चाहिँ देखिन्छ ल।
क्याम्पिङ एरिया है, तर बस्नु पर्ने कहाँ हो? हामीलाई त अगाडि जा भन्दैछ। अब लेफ्ट साइड अरे हौ, लेफ्ट साइड। यहीँ हो त अनि।
The destination is on your left, Eddy Cutting Camping Area. Arrived.
हुँदैन, असक्यो अब। त्यो अन हुँदा पनि कनेक्ट हुँदैन।
किन हुँदैन थियो? हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। अब ठाउँ खोज्दैछौँ, कता पाइन्छ भन्ने कुरो थाहा छैन। अगाडिको गाडी त भौडी सौडी गडामगुडुम गयो त अनि।
Four wheel drive.
ओहो। आयो है, अब ठाउँ त छ त अनि, यतै उनी बस्दा पनि भयो त अनि। भौडी छ हौ, ए, रहेछ रहेछ ठाउँ। हल्ला धेरै गर्छौँ हामी है।
त्यहीँ छ टोइलेट।
अँ, रहेछ त्यहाँनिर। राम्रो राम्रो है। ट्रागो दुइटा भयो है, ट्रागो।
ट्रागो।
कहाँ कहाँ बस्ने हेर है, ठाउँ हेर है हामी।
यहीँ हुँदैन? यहाँ ठ्याक्कै।
ठ्याक्क यही एरियामा लाउनु पर्ने, वरिपरि बिचमा आगो फुक्यो।
ओ, बबाल भयो। टेन्ट राख्ने ठाउँ।
ल ठिक छ, हाम्रो क्याम्पिङ एरियामा आइयो। यो के हो, यो बयर जस्तै छ त यहाँ, हेर्नु त यी। पुरा बयर जस्तै फलेको छ यी, दानै दाना। ए। उहु, आरुचा, आरुचा। क्याम्पिङ बस्ने ठाउँमा आरुचा।
हेर्नु पुरा झ्याउकेरी कराएर हाम्रो सानो नानी पनि छिन् यहाँ। ल ठिक छ, अब क्याम्पिङ हाम्रो चाहिँ स्टार्ट भएको छ। दाजु दुई चार शब्द के बोल्नु?
दुईजना त बोल्ने अलिकति अहिले टाइमै भएको छैन, टाइम छैन, किनभने काम सकेपछि अनि बोलिन्छ।
टाइम छैन? के
अब दाउरा लिन जान्छ,
दाउरा कहाँ जाउँ?
दाउरा त अब यो
बाबु केही छ भन्नुपर्ने? छैन। यहाँ बहिनी केही भन्ने केही गफ छ हामीसँग बहिनी? कान्छी बहिनी यहाँ बसिरहेछिन्। यहाँ अब यसलाई के भन्नु हामी, बयरको रुख भन्नु कि के भन्नु? यो बयरको रुख जस्तै छ यहाँ हेर्नु है, दाना यति मजाले फलेको छ। यसपालिको हाम्रो क्याम्पिङ है यतातिर स्टार्ट भयो, अझै गाडी आउनु बाँकी छ, केही कुरो मिलाउनु बाँकी छ। मेरो टेन्ट यहाँ छ, यो चाहिँ 2012 मा किनेको टेन्ट हो। ए टेन्टको हालत यस्तो छ है, यहाँ मिलाइरहेका छन् भित्र हावा।
बाबा बाबा उयो हेर्नु त,
भन्नुहोस् कान्छो छोरो यहाँ छ, यिनीहरू यहाँ जिम्मा लगाएको।
यहाँ हामीले यो चलायौँ नि त्यो वर्षदेखिको पम्पको लागि छिटोलाई। ल मैले गरेको थिएँ।
यो ददी दाजुको यहाँ छ घर, यो अधिकारी निवासी यो है। यहाँ हाम्रो जेनेरेटर यहाँ छ है, हाम्रो पावर सप्लाई चाहिँ यहाँबाट हुन्छ है, यहाँबाट एकदम पावर सप्लाई जान्छ। अब यहाँबाट उहाँ भात पाक्दैछ राइस कुकरमा, यस्तै छ। अब ऊ पर हामी खानेकुरा राख्ने ठाउँ बनाउँछौँ हो। ल ठिक छ।
सामान गएपछि
मान्छे झ्याप्पै छन् हेर्नु त, यहाँ कति छ मान्छे, क्याम्पिङ पुरै मान्छे छ। धन्न यति ठाउँ भेट्टायो, धेरै फर्केर गएँ। अब साथीहरू पनि आउँदैछन्, राम्रो छ। यता मुनतिर चाहिँ खोला देखेको छु मैले। यहाँ भोलि चाहिँ म चाहिँ खेल्दिनँ, नानीहरू चाहिँ फिसिङ खेल्ने अरे क्या यहाँनिर। म चाहिँ खेल्दिनँ, म चाहिँ देखाउँछु है त। ल म देखाउन परेँ, कति दामी छ भने नि। अब दाउरा खोज्नु जानै छ हौ फेरि, म दाउरा खोजेको पनि फोटो भिडियो हाल्छु। यहाँ स्विमिङ गरिन्छ नि फ्रेस वाटरमा, हेटेरिका यहाँ हेर्नु त है, फ्रेस वाटर कति मजाको छ है। आहा, माथि माथिबाट बगेर आएको होला हो फ्रेस वाटर। कति मजाले बगेछ हेर्नु त। सल्ल ल ल ल ल ल। यहाँ फिसिङ खेल्छन् अरे धेरैले, हामी चाहिँ नुहाउँछौँ, खेल्नेले खेल्छन्। रिभरको नाम चाहिँ मलाई थाहा छैन यो के हो। ल कलकल खोला सलेरी, कति मजाले बगेको नि पानी हेर्नु त, क्या मजाको छ। सल ल ल ल ल। मैले यति राम्रो फ्रेस वाटर पहिलोचोटि देखेको भन्दा पनि हुन्छ हौ, होइन ताजमानियामा मैले देखेँ, यहाँ आइकन चाहिँ गाइस हामी चाहिँ यहाँ दाउरा काट्न आउँदैछौँ है।
हामी दाउरा
दाउरा खोज अलि मासतिर छौँ, जाउँ हौ।
हामी अलिक जाने त दाउरा बोकेर ल्याउने आज।
अँ अलिक अलिक अँ भन्नु दाजु। अँ लु जाउँ।
दाउरा भेटायो भने त बोक्ने हो नि त अनि।
हजुर
होइन धुपाउरो त लाउनुपर्छ, नभए त लास्टै झिँगा आउँदो रहेछ। अँ यतापट्टि यहाँ पानी सलल बगेको, भोलि चाहिँ पानी र त्यो हाँस पनि रहेछ यार त्यहाँनिर त। ऊ पानी हाँस, तर मार्न छुन पाइँदैन नि, मार्छन् यहाँकाले। हामी तिन भाइ चाहिँ दाउरा खोज्न हिँडेको, कहाँसम्म पुगिन्छ थाहा छैन है गाइस। यसपालिको क्याम्पिङको भिडियो चाहिँ अब राम्रो आउँछ।
त्यसलाई चाहिँ काटेर निकाल्नु
दाउरा खोज्न हिँडेको हो। दाउरा
निकालेको जस्तो छ यहाँदेखि अनि
के छ यो? काँचो हो?
बिचेको छैन।
ए होइन, अलिक तल जाउँ, एउटा हाँगो भेटियो भने तिन भाइले बोकेर आउँ बरु।
यहाँदेखि तानेर निकालेको
त्यो कस्तो
यो पनि यहाँ उयो छ।
ती पलाइरहेको छ नि त्यो त।
यहाँ
अँ नलड्नु है, यो त काँडा हो नि, यो त ऐसिलो काँडा होइन हो नि गाइस।
हो यहाँ
यो चाहिँ नि भुटानको जस्तो ऐसिलो काँडा रहेछ है। यहाँ त ऐसिलो काँडा। ए खालि हामी चाहिँ
ताजा तर सानो केन्चा रहेछ नि त।
ठुलो भयो नि, हामी चाहिँ एकदम जाँदैछौँ है। हेट्टेरिका आज
यहाँ छैन हौ अब। यहाँ हेर्नु नि मान्छे यो
सुकेको एउटा भेटे पनि हुन्थ्यो यार,
यहाँको तानेर निकालेको यो काँचो हो होइन।
काँचो हो यो।
अब यो अर्कोको अरूलाई हुन्छ भोलि पर्सिको दिन।
तर नि हो यस्तो पनि लगेर उ गयो भने चाहिँ धुवाउनु चाहिँ लास्टै धुवाउँछ है। अँ झिँगा चाहिँ भगाउँछ, झिँगा झिँगा।
यो पल्लो के छ, यो लडेको नै रहेछ।
हामी चाहिँ हिँड्दैछौँ है।
पनि हेरेर हिँड्ने कुरा हौ।
अँ गुजी हुन्छ है। हौ मैले त भुटान छोडिकन सर्प देखेको छुइनँ है।
हो र, हामीले एकचोटि त यो इचुका भन्ने मुरे रिभरमा ब्ल्याक उयो क्या हौ लुरुरु कुदेर आएर रहेछ कि पाँचजना थियौँ।
अँ
अलिकति जाउँ होला हौ,
उता कहाँ बाटो छैन, बाटै छैन हौ।
हेर्नु न।
जाउँ न हौ, जाउँ, हिँड्नु न।
होइन जानु त जाँदैछु कि
अँ कहीँ एउटा सुकेको यसो भेट्यो, यो सुकेको छ त, यो
कुन यो ठुलो
पाइँदैन, मार्छ होला।
अहिले भरे हामीले लिएर गयो
उयो पल्लोपट्टिको चाहिँ रहेछ हौ उयो बुढो, उयो सानो।
खोइ
अँ उतापट्टिको अँ सानो छ, यो त काटेर फेदैमा काटेर बोकेर लानु सकिन्छ त।
अँ काट्छ नि
तार्छ नि किन ढाल चलाउनु
है हान्दी फेरि भेटिँदैन नि त उँधो।
उहिले पछि यहाँ त
रुख
कहाँ ढाल लाग्यो भने यहाँ के छ म पनि थाहा छैन हौ।
खोइ को नि हो यहाँको सिस्टम के छ? हामीले त्यो माथि त नि पोहोर गएको ठाउँमा त दामी दाउरा बालेको नि,
कहाँनिर गएको
त्यहाँ त त्यहाँ दाउरा
के पो भन्छ हौ त्यो त, केबाट केआइएल खोइ।
त्यो उयसमा ऊ के अरे के भन्थ्यो मुरे फोर्ट ए कुन के उयो भन्ने
यता जाने ठाउँ
अँ त्यो उहिले ज्वालामुखी विस्फोट भएको ठाउँमा हौ।
त्यो माथि उयो छ नि
हेर्नु गाइस, सलल पानी कति मजाले बगेको, लु हेर्नु।
पानी त चिसो पानी उयो।
आहा कस्तो मजाको रहेछ नि ठाउँ चाहिँ, पानी सलल।
अब बुढा हेर्नु ठाउँै छैन, पानीपट्टि त उयो हुन्थ्यो होला नि।
खै उता जरा सरा के भएको छ त्यहाँ हेर, त्यो सुक्यो कहाँ त
होइन यो पनि ढलेकै हो नि त, यो लडेको हो त, यो एउटा सुकेको छ त हौ, तर फेक ठुलो भयो नि।
माथि छ
अनि यो पनि सुकेको होइन? ए होइन, यो काँचै हो। तर
काँचै छ,
छैन नि
दाउरा चाहिँ जति छ काट्न डर लाग्यो हौ गाइस हामीलाई, काट्न
यो
अलिकति डर छ, काट्न पाइन्छ कि
चाहिँ पाइन्छ।
होइन हौ बुढा, ताजा त हुने रहेछ कि सुकेको त सुकेको छ त्यो
पाइँदैन भन्नु। हँ
अँ
कुन चाहिँ तेर्सो
उयो। उता त्यसो गएको यो माथि यो, तर त्यहाँनिर फेरि काँचो छ।
माथि काट्नु पऱ्यो नि त, काटेको
काट्ने पनि अप्सन छ नि त बुढा त्यहाँ।
अँ काट्नु चाहिँ अप्ठ्यारो छ है।
तर मैले देखेको त्यही माथिको के उता गएको,
फेरि यहीँसम्म टेन्ट छ नि, ऊ त्यो के हो?
हो नि त्यो
उता गएको चाहिँ काटौँ न बुढा, ऊ माथि उता गएको
कता
होइन अलिक अलिक मासतिरबाट जाने ठाउँ छैन
त्यो त छैन रहेछ नि त।
म त पानी त्यसो गर्ला नि पानी खोला छ है हजुर हो, यो माउखोलो हजुरले चिन्नु भएको छैन होला, यो माउखोलो रहेछ, ठ्याक्कै माउखोलो चाहिँ यहाँनिर रहेछ आजदेखि।
दाजु? यो माउखोलो हो, यो कताबाट आएको? माथि चिसापानी लोद्राईबाट आएको हो कि बागमाराबाट उँभो गएको हो?
यो त यो सूर्यबाट चाहिँ त्यो सूर्यको तलबाट त्यो तातो पानीबाट झरेको चाहिँ यो हो।
सूर्यबाट झरेको
ए ल है गाइस, सूर्यबाट झरेको खोला चाहिँ यो अरे यहाँ दाजुले भन्नुहुँदैछ।
यो सूर्यबाट झरेको हो। यो सूर्य हेर्नुहोस् पानी कस्तो, ढुङ्गा हेर्नुहोस् कस्तो कालो छ, सूर्यमा जस्तो छ त्यस्तो छ यहाँनिर।
लु हेर्नु त, आम्मामामा, ऊ माथिबाट है।
यो सूर्य सामखाराबाट झरेको पानी है हजुर, माथि डाँडादेखि हेर्नुहोस् ऊ पहाड कस्तो छ।
कता जाउँ दाउरामा? लु भन्नु,
जाउँ उता गाडी लिएर जाउँ पर्ने,
त्यो अहिलेको उयो गर्नु
लु लु जाउँ, त्यही हाँगो लैजाउँ अहिलेको।
यस्तो पारा हुँदैन गाडी। अब यहाँ मान्छे यतिको धेरै यसलाई बोक्ने हो, ल धुवाइदिने हो। यताउति छैन, यताउति
दाउरा खोज्नु हिँडेको कि तर भेटिएन हौ,
छैन हौ।
कुनै हाँगो पनि छैन हौ।
त्यो चाहिँ काटौँ न हौ उयो
यो मलाई ठिक लाग्दैछ हौ, यो उयो।
कुन चाहिँ होइन, उयो छ कि भरे उनीहरूले काट्यो होइन
उयो के रहेछ हौ? गाह्रो छैन।
नम्बरहरू लेख्यो के गर्यो। यिनीहरूले दाउरा बालेको छैन कसैले पनि?
छ नि, बालेको छ नि।
बालेको छ, तर काट्न मिल्ने नमिल्ने चाहिँ अब थाहा भएन नि त।
सुकेको त मिल्छ होला नि हौ, कसो गरौँ? गाइस दाजुले चाहिँ थाल्नु भयो, दाउरा भेला गराई कटाइ छ है हाम्रो चाहिँ। अब अलिअलि काटाकुटो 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 भेला पारो, धुवाउँछ मजाले।
चिसो रहेछ कि भोलिको लागि हुन्छ,
बल्छ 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 बल्छ
भोलिको लागि हुन्छ।
होइन चेपियो चेपियो आरी चेपियो,
आज चाहिँ बल्दैन बुढा, यो भोलिको लागि मात्रै बल्छ यो।
बल्छ बल्छ अहिले बल्छ हेर्नु। के को भोलिको लागि बल्छ, अहिले बल्छ।
कस्तो चिसो छ नि।
तल तल तल
यहाँ काट्नु यहाँ
यो पानीबाट निकालेको। म भनौँ अब ऊ तलै काटो अनि माथि ल्याएर काटो फेरि, अनि टुक्रेपछि।
तल त्यसलाई
आमामा
हो त
गर्मी भयो क्या। दाजु हुनुहुन्छ, दाजु कहाँ हुनुहुन्छ भने दाउरा काटेर रुँगेर बस्नु भइरहेछ फेरि हो। दाउरा लान्छ भनेर हामी दुई भाइ यता आइरहेछौँ, भाइ आउँदै हुनुहुन्छ। यता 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 ल अब। गर्मी छ हौ। नानीहरू पुरा खेलिरहेको छ, कति रमाइलो गरेर, कति रमाइलो गरेर खेलिरहेछन् नानीहरू। पर छ क्या, घारी घारी रहेछ। दाउरा चाहिँ पानीको थियो क्या, पानीमा भएको हो, त्यही नै टिपेको छौँ। हेरौँ दाजु के छ, ठिकै छ नि? ठिकै छ दाजु? दाउरा खोज्न आएन नि कोही?
आयो नि, पानीबाट निकाल्ने अर्को मुलो त्यो सलक्क
फेरि अर्को निकाल्नु भयो? ए बोकाइ धेरै मचिने रहेछ भनेपछि मैले आइरहेछु।
किनभने यसलाई यसलाई यो तल तानेर
अँ खोइ कुन चाहिँ? आमामामा यो त म त सक्दिनँ त अनि।
यसलाई काट्नुपर्छ नि त। म हैरान भएर गलेर यहाँसम्म ल्याएर एक टुक्रो काटेर निकाल्दा अनि यसलाई तान्ने।
अँ अँ ए ए ठुलै पो हानिदिएको रहेछ तलैबाट फेरि नि, काँचो नि त्यो काँचो
त्यो त
बल्छ बल्छ बल्छ। ए यसलाई लगेर हालिदिनु टुक्रा पारेर सुकेकोलाई अलिअलि सेतो बल्छ, किनभने
यो कहिले अब बल्छ नि यो? ए बुढाले अब लानु पऱ्यो नि, यो भिजेको छ, काँधमा लाएर लानु पऱ्यो, सबै लुगा जान्छ।
सक्यो नि अब।
होइन
अघि भनेमा बरु केही यो लाउने
होइन लाउनु त लाउनुपर्छ, यसलाई काटिन्छ नि त फेरि।
यहाँ हेर्नु न, यहाँ मुढो निकालेको छ पानीबाट बोक्नु पर्ने भयो, चिप्लो न चिप्लो छ हो। अब
अनि बल्ल बल्ल तान्ने यहाँदेखि ल्याएर
लिएर त म निकाले बोकेको।
मान्छे तगडा छ नि, हातमा यसो नानी बोकेको जस्तो गरेपछि सकिगयो।
त्यो कपडा हुन्छ।
कुन जग्गा अरे बहिनीको?